बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण।
बजार दर्पण।
बजार प्रस्तोता सागर गिरीको साथमा। आफ्नै देशको माटोको डल्ला फोरेमा हामीले यही सुन फलाउन सक्नेछौँ भन्ने सन्देश लिएर आज तपाईँहरू सामु यो भिडियो प्रसारण गर्दैछौँ। दर्शकबिनहरू, नेपालकै पहिलो बटाई चरा पालन रहेको छ पोखरा वडा नम्बर 11 अवस्थित काउँ डाँडामा। पोखरा लोकल कुखुरा ह्याचरीका सञ्चालक राजु खत्रीले अहिलेसम्म भोगेका दुःख, पीडा र यो व्यवसायमा ऊ कति सन्तुष्ट छन् त भन्ने विषय लिएर आज हामी उहाँसँग संवाद लिएका छौँ। सुनौ रिपोर्टर सागर गिरीसँग गरिएको यो संवाद।
नमस्ते, कार्यक्रम बजार दर्पणमा छु। कार्यक्रम प्रस्तुत सागर गिरी, पोखराकै पहिलो एफएम माछापुच्छ्रे एफएम 91 मेगा हर्ज। यति बेला पोखरा लोकल कुखुरा ह्याचरी बट्टाई डाँडा काहुँ 11 नम्बर ओडामा पोखरामा छ। नेपालकै पहिलो यो व्यवसाय रहेको छ कुखुरा ह्याचरी बट्टाई डाँडा र उहाँको यो नेपालकै पहिलो व्यवसाय गर्दै हुनुहुन्छ र उहाँ ग्रामीण पन्छी तथा स्थानीय पशुपालन समूह केन्द्रीय अध्यक्ष हुनुहुन्छ राजु खत्री सर। सरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
सर, यो व्यवसाय गर्ने यहाँलाई प्रेरणा कसरी मिल्यो?
नेपालको मार्केटमा विभिन्न मल्टिनेसनल ब्रान्डहरू जस्तो सामसुङ, एलजी, विस्पर लगायतका विभिन्न मल्टिनेसनल ब्रान्डहरूको मार्केटिङमा काम गरेँ।
हो
त्यसको साथसाथै नेपाली ब्रान्ड र विदेशी ब्रान्डहरूलाई कन्टिन्यू 18 वर्षसम्म नेपालकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालका प्रत्येक गाउँ गाउँमा डुलेर मार्केटिङको काम सुरु गरियो।
हजुर,
त्यो क्रममा चाहिँ मलाई आफैलाई अनुभव भयो कि मान्छे प्रकृतिसँग रमाउन सक्यो र प्रकृतिसँग खेल्न सक्यो भने मान्छेले बाहिर त्यति धेरै दुःख गरेर विदेश जानुपर्ने, धेरै तनाव लिनुपर्ने स्थिति चाहिँ नभइकन यहीँ आफै नै प्रकृतिलाई सबभन्दा पहिला आफूले माया गर्न सक्नु पर्यो र प्रकृतिबाट चाहिँ आफूले अधिकतमभन्दा अधिकतम फाइदा लिन सकिन्छ, माया पाइन्छ।
हो हो, छैन, हो, माया पाइन्छ होइन त?
जस्तो मेरो यो व्यवसाय चलाउनको लागि नेपालमा 18 घन्टा 22 घन्टा लोड सेडिङ भएको टाइम पनि थियो।
हो थियो,
त्यो टाइममा के थियो त, बत्ती आएन त व्यवसाय नै चौपट हुन्थ्यो।
हो
मैले त्यसको अल्टरनेटको रूपमा चाहिँ के गरेँ त, हामीसँग सूर्यको प्रकाश चाहिँ जतिखेर नि खेर गइराखेको छ त्यसलाई चाहिँ मैले केन्द्रीकृत गरेर सोलर इनर्जीमा चेन्ज गरेर त्यसलाई चाहिँ बत्तीमा कन्भर्ट गरेर मेसिन चलाएँ, चल्ला उत्पादन गरेँ।
हो।
त्यस्तै गरेर मैले जस्तो यो 68 सालदेखि व्यवसाय सुरु गरेको लगभग 9-10 वर्ष चाहिँ भयो।
सर, कति वर्ष यहाँले व्यवसाय सञ्चालन गर्नुभएको? 68 सालदेखि गर्नुहुन्छ। एक महिनामा बट्टाइका चल्ला कति उत्पादन हुन्छन्?
एक महिनामा अहिले मेरो 10,000देखि 12,000 भइरहेको थियो। यो लकडाउनको टाइमले गर्दाखेरि व्यवसाय नै टोटल्ली बन्द जस्तै गरेर बसेँ।
हो
अहिले चाहिँ मासिक 5,000को रेसियोमा बटैको चल्ला उत्पादन छ भने 1,000 लोकल कुखुरा छ, 500 पिस चाहिँ हाँसको चल्ला छ।
हो हो। बट्टाइका अन्डा चाहिँ कति निस्किन्छन् त महिनामा?
अहिलेको टाइममा त मसँग बेच्ने अन्डा त छैन, तर जे होस् लकडाउनभन्दा अगाडिको टाइममा महिनाको 50,000देखि 60,000 पिस अन्डा चाहिँ मैले उत्पादन गरेर बेच्दै आइरहेको थिएँ।
छैन। हो हो। जस्तै सर, बजारमा लोकल कुखुरा ब्रोइलर पाइन्छन्, यहाँसँग त बट्टाइ छ। ती लोकल कुखुराका अन्डा, ब्रोइलर कुखुराका अन्डा, लेसका अन्डा र माछा मासु खाँदा त्यो खानुको र यो बट्टाइको मासु र अन्डा खानुमा के फरक छ सर?
यो सबैको आफ्ना आफ्नै तथ्यहरू छ। जस्तो मेरो चाहिँ यो के छ भने आयुर्वेदिक रूपमा युज गर्छौँ है।
आयुर्वेदिक, हजुर।
अनि त्यसपछि नेपालमा भएका एकदमै लोकल जातका कुखुराहरू हो, बढी यो बटै चरा पनि मसँग भएको बटै चरा भनेको हाम्रो यहीँको लोकल धानबारीमा पाउने चरा हो, खेतबारीमा हुने चरा हो, त्यही ब्रिड हो भने जस्तो मसँग भएको कालिज छ, यो कालिज पनि हाम्रो यहीँको जङ्गलको, मैले बाहिरबाट किनेर ल्याएको होइन, यहीँ जङ्गलबाट अन्डा नै भेटेर लिएर आएको।
बट्टाइ चरा चाहिँ जडीबुटी हो भन्नु पऱ्यो होइन त? हो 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 हो, धानबारी खेत, हो हो हो
त्यस्तै गरेर वन कुखुरा हेर्नुभयो अघि तपाईँहरूले लुइचे, तिनीहरू पनि मैले बाहिरबाट किनेर ल्याएको होइन, यहीँ जङ्गलमा, यो घरसँगै नै जङ्गल छ।
हो हो हो
अब यही जङ्गलमा खरबारीमा घाँस काट्न गयो, अन्डा भेटिन्छ, अन्डा के हेर्ने, बेसिनमा ल्याएर राखिदियो, चल्ला उत्पादन भयो, हेर्दै गयो त व्यवसाय नै त्यही भयो।
हो हो सर, भयो। यो कोरोनाको बेलामा कसरी सहजीकरण गर्नुभएको छ यहाँको व्यवसायलाई?
कोरोनाको टाइममा त मैले टोटल्ली नै बन्द नै गरेँ यो व्यवसाय नै।
गर्नुभयो
जस्तो मसँग त्यो बेलामा 18-19 हजार पिस जति बटाइ थियो।
लकडाउनको बेलामा बन्द गर्नुभयो?
त्यो बेलामा बटाइहरू काटेर राखेँ, बत्ती भएन, सबै बिग्रियो, फालिदिएँ, अन्डाहरू पनि फालेँ, लगभग धेरै ठुलो लस बिहोरेर बसेँ।
हजुर हजुर,
अब यसरी नै सधैँ त जिन्दगी त चल्दैन, अब बिस्तारै फेरि नयाँ जिन्दगी त चलाउनु पर्यो भनेर फेरि व्यवसाय सुरु गर्दैछु।
चल्यो। हो हो
अहिले बेच्नको लागि अन्डा चाहिँ छैन, चल्ला भर्खर दिँदैछु।
हो। कर्मचारीलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
कर्मचारीलाई हामी टोटलमा 13 जना थियौँ कर्मचारी।
हजुर,
13 जनामा अहिले चाहिँ हामी 5 जनामा सीमित छौँ।
हो
अब यो व्यवसाय बढ्ने क्रममा, बढाउँदै जाने क्रममा फेरि तिनी स्टाफहरूलाई पछि ल है तपाईँहरूको आवश्यकता यहाँ बढ्दै गएपछि, व्यवसाय बढ्दै गएपछि तपाईँहरू आउने भनेर स्टाफहरूलाई त्यसरी राखेका छौँ भने यहाँ भएका हाम्रा स्टाफहरूलाई सेनिटाइजर, मास्क टोटल्ली युज गरेर कतै जानुपर्ने ठाउँमा पनि एकदमै सीमित मात्रै निस्किने, नत्र भने यहीँ नै बसेर यहीँबाट हामीले इन्टरनेटबाट काम गर्ने।
हो
जस्तो हामीले यो फेसबुक पेजहरू चलाएका छौँ, ट्विटर चलाएका छौँ, युट्युब चलाएका छौँ, टिकटक आइडी चलाएका छौँ। हामीले अहिलेको व्यवसाय भनेको यिनीहरूबाट नै गरिरहेका छौँ।
हो, गरिराख्नु भएको छ।
जस्तो डिमान्ड क्रिएट गर्नको लागि हामीले टिकटकबाट हालिरहेका छौँ, यही हेर्नुहुन्छ र हाम्रो फलो गरेर अहिले त धेरै भइसक्नुभयो, हाम्रो फलो गर्नुहुन्छ र हामीसँग चल्लाहरू डिमान्ड गर्नुहुन्छ, हामी सप्लाई गर्छौँ। त्यो हुँदाखेरि के भयो त भने मार्केट गइराख्न परेन क्या, मेन टु मेन कन्ट्याक्टमा रहिराख्नु परेन।
हो, परेन। हो, कोरोनाबाट रोगसँग पनि जोगिन सकियो र मार्केट पनि भइराखेको हुन्छ।
हामी इन्टरनेटको अहिले भएको साधनहरूलाई नै हो जोगिन सकियो।
सरकारबाट केही अनुदान पाउनुभयो?
सरकारबाट त अनुदान भन्दा नि यो अनुदान कस्तो चिज हो भने सरकारी कर्मचारीहरू राजनीतिक को भरमा चाहिँ व्यवसाय गर्ने, नातागोता आफन्त इधर उधरको लागि हो। यो वास्तविक अनुदान भनेको वास्तविक किसानहरूले चाहिँ पाउन सक्दैनन्। जस्तो हिजोको दिनमा नेपालमा 3टा ह्याचरी चलाउने, सरकारले अनुदान दिने भनेर लगभग 71 सालतिरको प्लानिङ हो क्यारे।
हजुर, हो।
त्यो प्लानिङ अनुसार नेपालभरि 3टा छनौट गरेको थियो। जस्तो त्यो मध्येमा मेरो थियो, मलाई चाहिँ अब पैसाको चलखेलको कारणले दिएनन्। जस्तो डाक्टर भट्टराई, सीता भट्टराई लगायतको टिमहरू थियो, उहाँहरूले घुस माग्नु भयो रहेछ, मैले घुस चाहिँ थाहा भएन।
अनुदान दिनेलाई घुस माग्नुभयो उहाँहरूले?
सीता भट्टराई जो पशुपन्छी विकास मन्त्रालयको अधिकृत हुनुहुन्छ, उहाँको कर्मचारी नै हुनुहुन्छ, उहाँहरूको एउटा च्यानल थियो, त्यो च्यानलले पैसा माग्नु भयो रहेछ, मैले कुरा बुझिनँ, नदिएपछि मेरो चाहिँ क्यान्सलै गराउनु भयो र अरू दुईजनालाई दिनुभयो। त्यो एमाउन्ट भनेको एकजनाले 33 लाख रुपियाँ पाउने थियो।
हजुर,
त्यो नै लस्ट भइसकेपछि मैले यो सरकारी काम, यो अनुदानको लागि फर्म भर्ने यो ऊ भने हुन्छ नि, त्यो हाम्रो लागि होइन, हामी आफैले काम गरिन्छ, आफैलाई उत्पादन गरिन्छ।
हो
अब त मलाई अनुदानको लागि जरुरी नै भएन, मलाई नेपाल सरकारले म 1 करोड रुपियाँ अनुदान दिन्छु, तपाईँ आउनुहोस्, यो गर्नुहोस्, फर्म भर्नुहोस् भने पनि त्यो मलाई होइन, जो किसानहरू हुनुहुन्छ एक्चुअलमा काम गर्ने उहाँलाई दिनुहोस्।
हो,
अबको टाइम भनेको म आफैमा बाँच्न सक्ने भएको छु भने मैले सरकारी अनुदानमा चाहिँ हिजोको दिनमा स्टार्टिङ फेजमा चाहिँ लिनुपर्ने स्थिति थियो, त्यो बेलामा चाहिँ लफडा भयो, लिएन भने अहिलेको टाइममा चाहिँ त मलाई त्यो अनुदान दिए पनि मलाई त्यो अनुदानको जरुरी चाहिँ छैन, म लिँदिनँ पनि।
यो हो। त्यो लिने बेलामा चाहिँ हो। विदेश जानु भएन?
विदेश चाहिँ गइनँ सर, म विदेश जब
के नेपालमा के देख्नुभयो विदेश जानु भएन? धेरै धेरै युवाहरू गएका छन् त।
म यहीँ नेपालकै मार्केटिङ विदेशी कम्पनीहरू मार्फत यहीँ नेपालमै बसेर जागिर खाइयो। जस्तो म यहाँ नेपालमा बसेर जागिर खाने बेलामा एकजना कोरिया, म यहाँ सुरुमा स्टार्टिङमा रारा चाउचाउको मार्केटिङ हामीले नै मैले नै गरेको, म लगायतको टिमले, चौधरी ग्रुपको क्विक चिजबल चिप्सहरू त स्पेसल्ली म र प्रदीप पुडासैनी सर, सुवर्ण विष्ट लगायतको हाम्रो टिमले चौधरी ग्रुपको Quicks kicks, Quicks chips, chicken cracker भन्ने प्रोडक्टहरू हामीले नयाँ लन्च गऱ्यौँ।
केमा जागिर खानुहुन्थ्यो? हो, हजुर,
त्यस्तै शारदा ग्रुपमा काम गरेर सेफ्टी प्याडहरू, डाइपरहरू चलाइयो।
अनि त्यसपछि इलेक्ट्रोनिक्समा सामसुङ, म जब सामसुङमा इन्ट्री हुनभन्दा पहिलासम्म नेपालको मार्केटमा सामसुङ भनेको नेपालीहरूको मुख मुखमा थाहा थिएन, एकदमै कम थियो।
हजुर।
त्यो स्पेसल्ली गरेको मैले मात्रै होइन, सामसुङको एज अ होल टिमले गर्यो, नेपालमा एक छत्र राज भयो।
हो।
त्यसरी नै जसरी ब्रान्डहरू चलाइयो नि, अनि त्यसपछि मैले यसो हेरेँ, फाइदाको लागि थोरै लगानीमा गर्ने व्यवसाय के त भनेको नेपालमा यहीँ कृषि व्यवसाय गर्न एकदमै सजिलो, कम्पिटिसन छैन, मार्केट आफैले बनाउने, आफैले बनाएको मार्केटमा आफैले सिङ्गल बाटो बनाउने हो, त्यसपछि आफै दौडिने हो।
हो।
त्यो कारणले मैले यो पेसा रोजेँ। यो पेसा चाहिँ ठिक छ। अब मार्केटमा दुःख छ, आफ्नो ठाउँमा छ, मार्केटमा दुःख अनुसारको कमाइ पनि छ। अब अहिले चाहिँ विभिन्न विपत्तिहरू आउने,
यहाँको व्यवसायमा के कस्ता सुविधाहरू छन् र के कसरी यहाँले डेलिभरी गर्ने र मासु अन्डाहरू के कसरी बिक्री वितरण र के कस्ता सुविधा छ? भिडियो हेर्नु भने सम्पूर्ण महानुभावहरूलाई
अहिलेको टाइममा चाहिँ त कस्तो छ भने अहिलेलाई त मैले सरी नै भन्नुपर्छ, म अहिले प्रशस्त मासु अन्डा र चल्ला दिन सक्ने कन्डिसनमा छैन, किनभने लकडाउनको कारणले गर्दाखेरि व्यवसाय नै बन्द गरेर बसेर भर्खर भर्खर स्टार्टिङ गरिराखेको छु।
अहिले के छैन त? हजुर।
पहिलाको टाइममा भनेको हामी मार्केटमा प्रत्येक ठाउँमा जाने, अर्डर लिने, हाम्रो आफ्नै खालको सेड्युल, आफ्नै खालको रुटिन छ। त्यही रुटिन अनुसार हाम्रो मार्केटिङको स्टाफहरू मार्केटमा डुल्नुहुन्छ भने प्रडक्सनको स्टाफहरू प्रडक्सन हेर्नुहुन्छ।
हजुर।
सबैको आफ्नो आफ्नै सिस्टम अनुसार नै चलिरहेका छौँ। मार्केटमा हामीले पहिला आफै नै डोर टु डोर गएर सप्लाई दिन्थ्यौँ भने अहिले चाहिँ हामीले त्यसलाई कोरोनाको कारणले गर्दा ब्याक भएर बसेछौँ। हामीसँग प्रडक्सन पनि कम छ। त्यसको साथसाथै हामीले युट्युब चलाइरहेछौँ, फेसबुक चलाएछौँ, ट्विटर चलाएछौँ, टिकटक चलाएछौँ। यी आइडीहरूबाट नै हाम्रो मार्केटिङको कामहरू गरिरहेछौँ, जो कि एउटा मान्छेबाट अर्को मान्छेमा टच हुन पनि परेन,
हो। अहिले यति बेलाको उसमा
र अनि उहाँहरूको डिमान्ड जति छ त्यही अनुसार चाहिँ हामीले थोरै आफ्नै सेड्युल मिलाएर गाडीमा लाने, बिहानमा लगेर छोड्ने आउने गरेछौँ भने जे होस् अलिकति काम गर्नलाई त खुलेर गर्ने टाइम त छैन, डराइ डराइ भए पनि अब खाना खानाको लागि भयो नि डराइ डराइ भयो नि काम गर्नुपर्ने स्थिति छ बाँच्नको।
हो छैन। बाँच्नका निम्ति भए पनि होइन, रोगले भन्दा भोकले मरिन्छ भन्ने डर भयो।
अब आफै मात्रै बाँचेर भएन, यहाँ त 10-12 जना स्टाफ हुनुहुन्छ, 10-12वटा परिवारको कुरा हो।
हो। हो। सर, यो व्यवसाय गर्न कति सहज छ?
व्यवसाय गर्नलाई त सबै कुरा आफैमा कठिन कुरा हो।
हो।
कठिन भन्नाले नि विभिन्न आइराख्ने विपत्तिहरू, जस्तो कहिले भूकम्प भयो, 72 सालमा भूकम्प भयो, अहिले चाहिँ कोरोना भयो, यस्ता टाइम टाइम कहिले नाकाबन्दी, यस्ता टाइम टाइममा भइरहेको हुन्छ।
हो।
सबभन्दा ठुलो समस्या भनेको एकजना व्यापारीले 5 वर्ष लगाएर कमाएको पैसा जति छ नि त्यसको डबल पैसा नै एउटा महामारी आइदियो भने 5 वर्षमा कमाएको भन्दा डबल पैसा चाहिँ त्यसैले नै डुबाइदिन्छ क्या।
घाटा हुन्छ।
सबभन्दा समस्या त्यो हो। सरकारले चाहिँ यसमा के गरिदिनु पर्ने हो भने नेपालका किसान मात्रै नभइकन व्यवसायीहरूलाई एउटा क्राइटेरिया बनाएर उहाँहरूको बिजनेस केही कारणले डुबे पनि उहाँहरूले घाटा बेहोर्न नपर्ने यस्तो खालको एउटा कोष चाहिँ सरकारले व्यवस्थित तरिकाले चलाउन सक्यो भने नेपालको व्यवसायीहरू एकदमै राम्रोसँग चल्न सक्छ।
हो। हो। हो सर, यति बेला प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यहाँलाई के स्थानीय सरकार छ, के सहयोगका पाटाहरू सान्त्वना दिने ल यसो गर्नुहोस् सर, हतोत्साहित नहुनुहोस्, यो बेला लकडाउन छ भनेर के त्यस्ता कर छुटका, बत्ती पानीका छुटहरू त्यस्ता के यहाँले पाउनुभयो?
जस्तो उदाहरणको त्यो बारम्बार मिडियामा दिइराखेको हुन्छ, कहिले कसले रिट हाल्यो भन्छ, कहिले कसले धेरै पायो भन्छ।
हो।
मैले यो दिए पनि लिनेवाला छैन। मैले यहाँ जति तिर्नुपर्ने पैसा हो त्यो पानी बत्ती सत्ती यताउति छुट म केही पनि लिन्न।
हो। हो।
यदि सरकारले दिए पनि कर त तिरिसकियो त, अब सरकारले कर छुट भन्छ, त्यो अर्थ के रह्यो?
हो। हो।
अब बिजुलीको पैसा तिरिसके, यो बिजुलीको छुट भन्छ, मैले तिर्दा त पाइनँ। यो अलिकति देशमा सिस्टम नबनाएको होइन, सिस्टम चाहिँ बनायो, त्यो बनेको सिस्टम चाहिँ पेपरमा मात्रै भयो क्या। मान्छे आफैमा जसले कार्यान्वयन गर्ने हो नि, मान्छे आफै पर्फेक्ट भएन र उसले चलाउन सकेन क्या। कानुनमा त बन्यो, बनाइसके। नेपालमा जस्तो राम्रो कानुन विधान विश्वमा एकदमै राम्रो मध्येको नेपालको नि पर्छ।
पर्छ हो, कार्यान्वयन हुँदैन।
तर के यो कस्तो भयो भने नेपालको यो कानुन भनेको डिग्री, मास्टर डिग्री गर्ने बुक ल्याएर 8 कक्षाको स्टुडेन्टलाई बाबु यो तिमी पढ अनि इक्जाम देऊ है भनेर मास्टर डिग्रीको कोर्सलाई 8 कक्षा अथवा 10 कक्षाको स्टुडेन्टलाई पढ्न लगाएर इक्जाम दिए जस्तो भयो क्या।
हो हो
किनभने नेपालमा कानुन त भयो, संविधान भयो, राम्रो बनाएका छन्, विश्वकै राम्रो मध्येको नेपालको नि पर्छ पेपरमा, तर कार्यान्वयन गर्ने मान्छे भएनन्, किनभने मान्छे आफैमा पर्फेक्ट भएनन्।
हो पर्छ।
नेपाल सरकारले यस्तो खालको उत्पादन गर्नुपर्ने हो कि जुन विदेशमा जाने युवाहरू हुन्छ नि, नेपालमा सबभन्दा पहिला सिलेक्ट हुने भनेको ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस, भर्खरका यङ केटाहरू पहिले उनीहरूले सिलेक्ट गरिसकेको हुन्छ, लैसकेको हुन्छ। अलिअलि बाँकी रहेकोहरू एसएलसी पास भइसकेपछि इन्डियन आर्मीतिर गइहाल्छन्, एसएलसी +2 त्यहाँ नि भएनन् भने नेपालमा पढ्यो, बस्यो, जाहिर गर्यो, जाहिर पनि पाइन्न, त्योभन्दा अमेरिका जाउँ, युरोप जाउँ, अथवा कहीँ केही भएन भने गल्फमै जाउँ भन्ने खालको भयो क्या।
हो
सरकारको नीति चाहिँ यहीँ पढेर बसेको अलिकति राम्रो स्ट्रङ खालको केटाहरूको टिम, युवाहरू, केटाहरू भन्नाले केटा केटी सबै युवाहरूको टिमलाई चाहिँ राम्रो टिम खडा गरेर उनीहरूबाट नै काम लिन सक्यो भनेदेखि देश डेभलप हुन सक्ने हो। जबकि पढे लेखेका युवाहरू जति ट्यालेन्ट जति सबै विदेश गए, अनि त्यसपछि केही गर्न नसक्ने, केही नभएका बच्चा बच्ची, बुढाबुढी, अनि केही गर्न नसक्ने अधिकांश जमात नेपालमा छ। अनि देश चाहिँ विकास कहाँबाट हुन्छ?
सर, यहाँ प्रकृतिसँग खेलेर लडेर व्यवसाय गर्दै हुनुहुन्छ, आज आफूलाई कतिको खुसी महसुस गर्नुहुन्छ? यहाँ त यहाँ जङ्गलै भनौँ न एउटा, होइन, यो त जङ्गलै हो नि, 4 रोपनी एउटा जङ्गलै हो।
एकदमै
यहाँ यो प्रकृतिसँग खेलेर लडेर घुमेर खाएर बस्दै हुनुहुन्छ, आफूलाई आज कस्तो महसुस गर्नुहुन्छ?
मलाई त म आफैलाई एउटा कुरा के लाग्छ भने जस्तो विदेश गएका साथीभाइहरूको दुःख सम्झिन्छु, उहाँहरूले सेयरिङ गरिराख्नुहुन्छ, त्योभन्दा अलिकति मलाई चाहिँ शान्त फिलिङ चाहिँ कसरी भएको छ भने आफ्नै घरमा छु, आफ्नै फ्यामिलीसँग छु, आफ्नै टोलमै छु, आफ्नै देशमा छु, अब आफ्नै जङ्गलमा छु, आफ्नै जङ्गलबाट अन्डा उत्पादन गरेर ल्याएको छु, ह्याचरीमा चलाएर राखेको छु।
आफ्नै जङ्गलमा छु होइन? हो
यही माथि भएको सूर्यको प्रकाशलाई बत्तीमा कन्भर्ट गरेर व्यवसाय चलाएको छु। जस्तो यो बाटोमा फालिने टायरहरू हो, यो टायरहरू हेर्नुहोस् बस्नलाई कति कम्फर्टेबल छ, कति राम्रो छ, घामले पनि नबिग्रिने, पानीले नबिग्रिने।
हो
यसमा धेरैमा हदैमा भएछ भने 2 वर्षमा एकचोटि कलर अथवा 1 वर्षमा एकचोटि कलर पेन्ट गरिदियो त सिद्धियो। यो भनेको प्रकृतिसँग एकदमै खेल्न मन लाग्छ मलाई, रमाइलो गर्न मन लाग्छ, जहाँ कि प्रकृतिले हामीलाई फाइदा पनि दिइरहेछ।
प्रकृतिलाई हामीले युज गर्न जान्नु पऱ्यो होइन।
हो, जान्नु पर्यो।
यहाँ जस्तै यो जानेर युज गरेर आज प्रकृतिसँग खेल्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ होइन, परिवारको साथ हुनुहुन्छ। सर, यति बेला कोरोनाको बेला छँदैछ, नेपाल सरकार लकडाउन खोल्ने गरि नै रहेको छ, विदेशबाट धेरै युवाहरू नेपाल आइसकेको पनि छन् र नेपालमै भएका युवाहरू चाहिँ होइन अब केही गर्नुपर्छ, व्यवसाय केही गर्नुपर्छ भन्ने सोच बनाएका युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो विदेशबाट अहिले नेपाली युवाहरू यति धेरै आउनुभएको छ, उहाँहरू बरु मर्नै परे पनि नेपालको मातृभूमिमा गएर मर्छु, मलाई नेपालसम्म भयो नि लैदियो भनेर आउने जमातहरू गल्फतिरको धेरै छ, त्यो लगायत अरू विभिन्न कन्ट्रीहरूबाट हुनुहुन्छ। उहाँहरू आइसकेपछि उहाँहरू आफू बाँच्नको लागि नि तत्काल खाना खानको लागि भयो भने कृषि पेसामा चाहिँ उहाँहरू अहिले बढ्ने क्रम सुरु भएको छ। कृषि पेसा एकदमै सरकारको नजरमा पनि परेको छ र जनताकोमा पनि दिमागमा पनि परेको छ। यही टाइममा चाहिँ नेपालमा कृषिमा क्रान्ति ल्याउनुपर्छ, त्यो भयो भने देश विकास हुन्छ। नेपालमा भएका यी जुन युवाहरूलाई म के सल्लाह दिन्छु भने हामी जहाँ छौँ त्यहीँ हाँसी खुसी रमाइलो गरेर बाँच्न सकिन्छ। थोरै लगानीमा घरमै काम गरेर बस्न सकिन्छ। घरमै जस्तो 2-4 रोपनी 1-2 रोपनी जग्गा नहुने थोरै मान्छे होला, नत्र भने त धेरै मान्छेको छ। उहाँहरू प्रकृतिलाई माया गर्नुहोस् न, प्रकृतिलाई माया गर्नुभयो भने त्यहाँबाट 2-4 रोपनी अथवा 1-2 रोपनी जग्गाबाट तरकारी मात्रै लगाए पनि जिन्दगी गुजारा त राम्रोसँग चल्छ।
चल्छ, हो,
मान्छेको सबैभन्दा पहिला मेन्टालिटी चेन्ज हुनलाई जरुरी छ।
जरुरी छ।
म विदेश गएर 2 वर्ष बसेर धेरै पैसा कमाएर ल्याउँछु, जिन्दगी सेटल गर्छु भनेर गएको हुन्छ बिचरा। जाने बेलामा उहाँ थोरै मान्छे मात्रै राम्रोसँग पर्ला, नत्र भने कोही बिचाइ ठगिएको हुन्छ, कोही लफडामा परेको हुन्छ। त्यत्रो टेन्सन छोडेर जति नेपाल आउनुभएको छ, नेपालमा बस्न चाहनुभएको छ, उहाँहरूले कृषि पेसालाई नै हेर्नुहोस्। कृषिको जुन सुकै काम गरे नि हुन्छ, चाहे नर्सरीको काम गर्नुहोस्, पशुपालन, पन्छी पालन, घाँस खेती, तरकारी खेती लगायत अन्न बाली जे गरे पनि कृषिमा चाहिँ एकदमै राम्रो छ। तर यो सँगसँगै म तपाईँहरूलाई के पनि भन्छु भने नेपाल सरकारको पछि परेर नेपाल सरकारले यो गर्देला ऊ गर्देला भनेर चाहिँ भर परेर बसेर चाहिँ हुन्न, आफैमा चाहिँ सेल्फ डिपेन्ड हुनुपर्छ। जस्तो अहिले नेपालमा सरकारले केही गरिदिन्छ भनेर त नेपाली जनताहरू धेरै बसे, अझै पनि घरमा थुनिएर बसेछन्, व्यवसाय चौपट भयो। यिनीहरू जस्तो आफैले व्यवसायको रिस्कको लागि यतिसम्म मैले पनि रिस्क लिन सक्छु है भन्ने तयारी भयो भने त्यति ठुलो विपद पर्दा पनि खासै जति हुनुपर्ने क्षति हो कम चाहिँ हुन्छ।
दर्शकबिनहरू, राजु खत्रीले बटाई चराको मात्रै पालन होइन कि उनी एकदम जिज्ञासु व्यक्ति भएको बताउँदै उनले विभिन्न प्रकारको विभिन्न ठाउँको कुखुरा पनि पाल्दै आएको बताएका छन्। र अबको पालो भने हेर्नेछौँ उनका खोरमा कस्ता कस्ता कुखुराहरू छन् र उनले कता कताबाट ल्याएर कुखुराहरू पालिरहेका छन्।
कसरी
यो आज निस्किएको पहिलो दिनको चल्ला हो, एक दिनको चल्ला हो।
आज एक दिने चल्ला बनाउनु सर, एक दिने चल्ला। हजुर,
यहाँ 580 पिस चल्ला छ।
580 पिस। हजुर
मेरो प्रत्येक 3-3 दिनमा यति नै चल्ला निस्किन्छ भने यो एक दिनको चल्ला हो।
हो।
योभन्दा उतापट्टिकोमा यो जुन यो उतापट्टिकोमा यो 4 दिनको चल्ला हो, योभन्दा 3 दिन ठुला योहरू हो भने अब यो भन्दा पनि 3 दिन ठुला चाहिँ यो तलको हो र योभन्दा 3 दिन ठुलो यसमा छ।
हजुर, यो कति दिने सर? यो 4 दिने चल्ला हो। हजुर,
यसको साथसाथै उतापट्टिको खोर चाहिँ अघि भर्खरै मात्रै मैले मार्केटमा बजारमा गाडीमा गइसक्यो भने यो मेरो बटैको छ भने कुखुराको लागि चाहिँ चाना हुर्किँदै गरेका भर्खर निस्केका चल्लाहरू चाहिँ यसमा र यसमा राख्छौँ।
बजारमा गइसक्यो, गाडीमा बजारमा गइसक्यो। हजुर हो।
अलिकति टेम्परेचर बढी टेम्परेचर नचाहिने भएपछि यतापट्टि राखेर यो बेच्नको लागि रेडी हुन्छ र हामीले मार्केटमा पठाउँछौँ।
हजुर, यो यहाँ आइसकेपछि चाहिँ यो चाहिँ मार्केटमा पठाउनको लागि यहाँलाई कन्ट्याक्ट गर्नु।
हो, मैले मासिक 1000देखि 2000 लोकल कुखुराको चल्ला उत्पादन गर्छु भने 10,000देखि 12,000 पिस चाहिँ बटै चराको उत्पादन गर्छु।
हजुर हजुर हो। हजुर
त्यस्तै गरेर हाँसको अब मार्केटमा मैले लगभग तिहारभन्दा पछाडि एउटा पोखराको मार्केटमा प्रत्येक रेस्टुरेन्टहरू लगायत विभिन्न भोजनालयमा नि हाँसको छोइलाको एउटा टिपिकल टेस्टको लागि हाँस लन्चिङको लागि तिहारभन्दा पछाडिबाट स्टार्ट गर्दैछौँ, जुन अहिले मेरो उत्पादन भइराखेको छ भने हाँस मन्थली 500 पिस उत्पादन गर्छौँ लोकल कुखुराभरि।
हजुर हजुर, एक महिनामा 500 पिस हाँस।
हजुर, अब हामीले तिहारभन्दा पछाडि लार्ज स्केलमा बढाउनेछौँ।
हजुर
लगभग 1 करोड एमाउन्ट बराबर अरू पुँजी थप गरेर अरू व्यवसाय बढाउन सुरु गर्दैछौँ।
सर, अब हामी 40को फन्ड्रेज हो सर।
यहाँ
सर, यहाँ टोटल कतिवटा खोर छ?
यो यसमा चाहिँ मेरो 20वटा खोर छ।
हजुर सर,
20वटा खोर मध्येमा अहिले लकडाउनको समस्याका कारणले गर्दाखेरि सबै हटाएर अहिले थोरै मात्रै राखेको छु।
कति जातिका कुखुरा छन् यहाँ?
अहिले मसँग 14 जातको कुखुरा छ। जस्तो यिनीहरू हो फाइटर, यो फाइटर कुखुरा हो भने यिनीहरू वन कुखुरा हो, हाम्रो यहीँको उसमा हुने।
हजुर, वन कुखुरा हो, फाइटर वन कुखुरा,
अनि यिनीहरू चाहिँ लोकल कुखुराहरू हो।
लोकल कुखुरा। हजुर,
यिनीहरू यो दुईटा खोरमा भएको जापानिज कुखुराको ब्रिडहरू हो।
जापानिज कुखुरा त जापानबाटै आएको हो र कि नाम मात्रै जापानिज हो?
जापानिज होइन, कुखुरा नै जापानिज हो।
जापानिज।
पहिला नेपालमा आएका जापानिजहरू उनीहरू आफै आउने बेलामा उनीहरूले नै लिएर आएर आफू बस्ने क्रममा चाहिँ उहाँहरूले छोडेको ब्रिडहरू अन्तर्गतका यस्ता ब्रिडहरू पनि छन् नेपालमा।
हजुर हजुर,
भने यो तलको खोरमा यतापट्टि यिनीहरू चाहिँ कडकनाथ हो, कालो मासु, यिनीहरूको मासु पनि कालो हुन्छ, आइरनयुक्त मासु हो।
कडकनाथ। हजुर, कालो मासु। हजुर
इन्डियाको हरियाणामा एउटा एउटा रिसर्च गरेको थियो एउटा रिसर्च टिमले, गर्भवती र सुत्केरी महिलाहरूको लागि आइरन चक्की चाहिँ खुवाइराख्न पर्ने जरुरी छैन, यो कुखुराको मासु खुवाउँदा पनि हुन्छ है भनेर चाहिँ रिसर्च गरेको र उनीहरूले चाहिँ प्रुभ गराएको कुखुरा हो।
हजुर हो। दर्शकवृन्द, यहाँलाई जानकारी गराउन चाहन्छु, हामीसँग यति बेला कडकनाथ भन्ने कुखुरा हुनुहुन्छ, उहाँ कालो जातिको हुँदो रहेछ। ताकि यो कुखुराको मासु खाइसकेपछि आइरन चक्की खान चाहिँ आवश्यक त्यति रहँदैन होइन, त्यति राम्रो चाहिँ भिटामिन यो कुखुराबाट पाइन्छ होइन सर?
एकदमै आइरनको मात्रामा हुन्छ एकदमै।
सर अब हामी जानेछौँ
अब यतापट्टि यिनीहरू यो पुवाकुल्टे कुखुरा, यो नेपालको पुरानो लोकल ब्रिड हो।
पुवाटुल्टे।
यो नेपालको विभिन्न धर्म समुदायहरूले पूजाको लागि नभई नहुने कुखुराको जातको रूपमा युज गर्छन् र कुनै मान्छेले आफैले फोन गरेर सर मलाई एउटा भाले राखिदिनुहोस्, म 15,000 रुपियाँ दिन्छु भनेर पनि डिमान्ड गरे हुन्छ।
हजुर, एउटा भालेको 15,000। हजुर हजुर हो,
भनेको मतलब नेपालमा यो नचाहिने मान्छेलाई त खासै जरुरी भएन, कोही मान्छेलाई एकदमै जरुरी छ भने उनीहरूले त्यसको लागि जति पनि खर्च गर्न तयारी छ।
भएन हो, हजुर
यस्तै सबै ब्रिडहरू चाहिँ सबै अलग अलग ब्रिड हो।
हो
कुनै जातको चाहिँ कसैलाई राम्रो लाग्छ भने कसैलाई नलाग्न सक्छ।
हो हो
जस्तो यो खोरमा भएको यो कुखुराको भाले छ, जसको यसको सिउँदोमा नै फुलको गुच्छा छ क्या, यसको भाले र पोथी, त्यो पोथी चाहिँ त मैले अरूसँग क्रस ब्रिडको लागि राखेको छु।
हजुर हो,
यो भालेको चाहिँ फुलको गुच्छा नै छ क्या सिउँदोमा। अनि यो चाहिँ घाँटी खुइले,
घाँटी खोल्यो, घाँटी नै खुल्यो भन्दो रहेछ है।
यसमा घाँटीमा रौँ हुँदैन, यो नेपालको लोकल ब्रिड हो।
दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ विभिन्न जात जातिका कुखुराहरू ताकि लोप हुने अवस्थामा रहेको भए तापनि राजु खत्री सरले उहाँले संरक्षण गर्दै हुनुहुन्छ र यहाँले अन्डा मासु खान मन लागेमा सम्पर्क गर्न सक्छ। हामी सम्पर्क नम्बर स्क्रिनमा राख्नेछौँ।
त्यस्तै गरेर यो मेरो कालिजको लागि हो, कालिजको लागि हो।
कालीको लागि खोर होइन सर यो?
यसमा चाहिँ 4 पिस कालिज छ यहीँको, हाम्रो यहीँ जङ्गलमै भएको कालिज।
हजुर
अहिले जङ्गलबाट सिजनको टाइममा, अन्डा पार्ने सिजनमा जङ्गलमै भेटेका वन कुखुराका र कालिजका अन्डाहरू ल्याएर यहीँ आफ्नै ह्याचरी मेसिन छ, आफैले चल्ला उत्पादन गरेर राखेको।
हजुर।
त्यो मध्येमा यसमा 4वटा छ, उतापट्टि।
कुन कुन जातिका लोकल कुखुरा हुने?
यिनीहरू पोलिस छ, फाइटर छ, साकिनी छ।
Police, fighter, police.
police भनेको जुन यो सिउँदोमा टोपी लगाएको जस्तो झुप्प भएर बसेकोहरू।
हजुर हजुर
यसमा चाहिँ धेरै जातको ब्रिडहरू छ। यिनीहरू चाहिँ मैले मेरो आफ्नै उसको लागि ब्रिडको लागि हुर्काइराखेको चल्लाहरू।
हजुर
यसमा एकै जातको मात्रै छैन, जस्तो वन कुखुरा छ, यो एउटा बसिराखेको देख्नुभयो नि, यो चाहिँ यहीँ जङ्गलमा भेटेको अन्डा हो।
हजुर
त्यो अन्डा नै ल्याएर ह्याचरीमा मेसिनमा राखेर निकालेको चल्ला हो।
हजुर
भनेको मतलब मैले धेरै ब्रिडहरू हाम्रो यहीँ लोकल ठाउँमा नै भएका स्रोत र साधनलाई अधिकतम युज गर्न सक्यो भने त्यसले नै धेरै लाभदायक दिन्छ।
हो
त्यस्तै कालिजहरू उतापट्टिको खोरमा मैले कालिजको बच्चाहरू राखेको छु 4वटा, त्यो पनि अहिले यहीँ जङ्गलबाट नै ल्याएको हो।
हजुर हजुर। सर, हामी अन्त्यमा छौँ। यो भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई एकचोटि फेरि पनि भन्न चाहन्छु, यो प्रकृति विश्वमा सबैभन्दा राम्रो हावापानी वातावरण भएको कन्ट्रीहरूमध्येको नेपाल पनि एउटा कन्ट्री हो। यहीँको हावापानीमा रमाउँ, यहीँको हावापानीमा खेलौँ, यहीँबाट नै आफूलाई जीविकोपार्जन गर्ने सँगसँगै आफूलाई एडभान्स पनि गर्दै जानु पर्यो। जुन समय चलेछ इन्टरनेट मान्छेको लागि एकदमै जरुरी हो। अहिले व्यवसाय नै इन्टरनेट अन्तर्गत भइसक्यो। जस्तो मैले मेरो यो व्यवसाय चलाउनको लागि नै इन्टरनेटका साधनहरू चलाइरहेको छु, युजहरू गरिरहेको छु। उहाँहरू सबैलाई चाहिँ इन्टरनेट बढीभन्दा बढी युज गर्नुहोस्। तपाईँहरूले आफूले चाहेको कुरा केही पाउनु भएन भने पनि युट्युबमा खोज्नुहोस्। युट्युबमा गएर अथवा गुगलमा गएर तपाईँलाई के चाहिएको त्यो टाइप गरेर हेर्नुहोस्। गुगलबाट सिकाइदिइहाल्छ, युट्युबबाट सिकाइदिइहाल्छ। यो चाहिँ सिक्नुहोस् है। यो सिकेर यसबाट चाहिँ धेरै आफूले चाहेको कुराहरू चाहिँ डेभलप गर्न सकिन्छ भन्न चाहन्छु।
हुन्छ सर, यहाँको अमूल्य समय दिनुभयो राजु खत्री सर, यहाँको व्यवसाय सफलताको शुभकामना दिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण।
बजार दर्पण।
बजार प्रस्तोता सागर गिरीको साथमा।